नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जुन 5 मा मनाइने विश्व वातावरण दिवस अन्तर्गत यस वर्ष हाम्रो भूमि हाम्रो भविष्य भन्ने राष्ट्रिय नाराका साथ विश्व वातावरण दिवस मनाइँदैछ। मानव स्वास्थ्यको रक्षा र वातावरण संरक्षण प्रत्येक राज्यको दायित्व अन्तर्गत पर्दछ। वातावरण भन्नाले हाम्रो वरिपरि रहेको जमिन, हावा, पानी, वनस्पति, वन्यजन्तु, ठोस वस्तु, फोहोर मैला, वन जङ्गल सबैलाई बुझाउँछ। वातावरण एक बृहत विषय हो जसले प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका आवश्यकताहरू तथा यिनीहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई जनाउँछ। आज विश्व वातावरण दिवसकै प्रसङ्गमा हामी कार्यक्रम इस्यु अफ the डेमा जोडिनेछौँ। हामीसँग स्टुडियोमा वातावरणविद जेबी अधिकारी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा र दिवसको पनि शुभकामना पनि दिन्छु, किनभने तपाईँ वातावरण दिवसको यो परिप्रेक्ष्यमा हामी कुराकानी गर्दैछौँ र इन्भाइरोमेन्टकै लागि चाहिँ, वातावरणकै लागि यहाँले काम गरिराख्नु भएको छ।
धन्यवाद, धन्यवाद,
के भन्न चाहनुहुन्छ सुरुमा आफूले गरेकै कामकै अनुभवको आधारमा?
धन्यवाद म्यामलाई। आज जुन विश्व वातावरण दिवस मनाउँदै गर्दाखेरि आज एउटा वातावरणको सम्मेलन पनि हो र आज विभिन्न सङ्घ संस्थाहरू लगायत विश्वमा यस सम्बन्धी विविध कार्यक्रमहरू भइरहँदै गर्दाखेरि हाम्रो अनुभवमा चाहिँ के देखिन्छ भने भूमि जुन जल जमिनको कुरा आयो, त्यसलाई जोगाउनको लागि कस्तो खालको योजनाहरू बनाउनुपर्छ र ती योजनाहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जलवायु परिवर्तनका कुराहरू पनि यससँगै जोडिन्छ। जुन जलवायुको परिवर्तनको असरहरू, जो प्रदूषण अहिलेको जुन नारा पनि छ, जुन भूमि जल प्लास्टिकलाई प्रदूषणलाई चाहिँ कसरी त्यसलाई रोक्न सकिन्छ, अर्थात् बिट प्लास्टिक पल्युसन भन्ने कुरा पनि रहेको छ। यसमा चाहिँ के रहन्छ भने वातावरणका विविध इस्युजहरू चाहिँ पहिला पहिचान गर्ने, होइन, सम्भावित क्षेत्रहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ यसका असरहरूबाट कसरी ती प्रभावहरूलाई कम गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले भन्नुभयो एउटा प्लानिङकै आवश्यकता छ भनेर, होइन? तर आज हामी चाहिँ वर्ल्ड वाइड नै अब विश्व वातावरण दिवस भनेर मनाउँदैछौँ। यो हिसाबले यो दिवस मनाउनुको खास अर्थ कस्तो रहन्छ होला त, तपाईँले कसरी बुझ्नुहुन्छ?
दिवस त अब यो एउटा यसलाई चाहिँ इन्हेन्स गर्नको लागि एउटा यसलाई सम्झिनको लागि एउटा दिनको रूपमा राखिएको हो, होइन, जसले गर्दाखेरि चाहिँ यो दिन मात्रै मनाएर खासै यसको अर्थ रहँदैन। हामीले चाहिँ हरेक वर्षभरि नै यस सम्बन्धी कार्यहरू चाहिँ गर्न आवश्यक देखिन्छ। जसरी 1972मा चाहिँ संयुक्त राष्ट्रसङ्घमा विश्व वातावरण सम्मेलन भयो र त्यस पछाडि चाहिँ अर्को वर्ष, त्यसको एक वर्ष पछाडि 1973मा जुन 5मा चाहिँ यो दिवस मनाउने भनेर अन्तर्राष्ट्रिय सम्मेलन अनुसार चाहिँ यसरी मनाउँदै आइरहेको र यसको निरन्तरतै हो। यो चाहिँ एउटा त्यो दिवस मात्रै मनाएर त्यसले चाहिँ खासै फरक अर्थ राख्दैन। तर दिवसले चाहिँ के दिन्छ भन्दाखेरि एउटा नारा, कुन चाहिँ पक्षमा यो वर्ष कुन पक्षमा हामीले त्यसलाई महत्त्व दिने कुन भन्ने कुरा चाहिँ त्यसको इस्युजहरूले चाहिँ अगाडि बढाउन मद्दत गर्छ भन्ने लाग्छ।
हजुर, अब जस्तो यहाँले भन्नुभयो दिवसको निरन्तरता पनि हो एउटा।
हजुर
अब भनेको हामीले गर्ने कामको एउटा वातावरणप्रतिको एउटा कस्तो रहन्छ, सार्थक हुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को रह्यो भने, अब दिवस मनाउनु भनेको पछिल्लो समय हेर्ने हो भने निरन्तरता भन्दा पनि औपचारिकतामा सीमित भएको जस्तो देखिन्छ। अब यस बिचमा एउटा औपचारिकताको कुरा, अर्को निरन्तरताको कुरा र त्यसपछि चाहिँ यसले कस्तो सार्थकता पाउँछ भन्ने कुरा कि हामीले जे जस्तो कामहरू गरिराखेका छौँ नि, यसको सार्थकतालाई यो दिवसले बोकेको छ त?
हजुर, पक्कै पनि अब दिवसले त बोकेकै हुन्छ, किनकि हरेक वर्ष एउटा हरेक पहिचानसहित दिवस मनाइन्छ भनेको यो वर्ष हामी यसमा काम गरौँ है भन्ने हिसाबले आएको हुन्छ, होइन। त्यसले गर्दाखेरि यसको आफ्नै पनि महत्त्व त छ, हामीले यसको महत्त्वै छैन भन्न चाहिँ मिलिहाल्दैन, होइन। तर पनि दिवसलाई देखाउनको लागि मात्रै एउटा देखाउने दाँतको रूपमा मात्रै नरहिकन साँच्चीकै नै हामीले यसको मूल मन्त्रलाई लिएर, होइन, हाम्रो क्षेत्रबाट के गर्न सकिन्छ भन्ने हिसाबमा पहिचान गरेर तयारी गरेर अगाडि बढेनौँ भने खासै अर्थ चाहिँ रहँदैन।
अलिक वातावरणको परिभाषातर्फ जाउँ। हामीले सानो स्कुल पढ्दादेखि नै वातावरण जोगाउनुपर्छ, वातावरण संरक्षण गर्नुपर्छ, यो हामी पछिको पुस्तालाई पनि हामीले हुन्छ नि एउटा राम्रो वातावरण, प्रदूषित नभएको वातावरण चाहिँ सुम्पिनुपर्छ भनेर पढेको होइन।
हजुर हजुर
अनि वातावरणका चार प्रकार हुन्छन् भनेर पढेको, यो प्रदूषणसँग जोडिएर होइन, वायु प्रदूषण हुन्छ, जल प्रदूषण हुन्छ, ध्वनि प्रदूषण हुन्छ, माटो प्रदूषण हुन्छ भनेर हामीले पढ्दै आएको।
हजुर हजुर हजुर।
वातावरण पढ्दाखेरि यो प्रदूषणको कुराहरू पनि जोडेर आउँथ्यो। आज पनि त्यही अवस्थामा छौँ अथवा आजका बालबालिकाहरूले यो वातावरण र यो प्रदूषणलाई फरक रूपमा बुझ्नुपर्ने स्थिति देखिन्छ?
हाम्रै पढाइको हिसाबले त उही नै हो होइन, किनकि यो कन्टेन्ट्सहरू कम्पोनेन्ट्सहरू त उही नै रहन्छन् होइन, किनकि वातावरण भन्ने बित्तिकै हामी हावा पानी माटोसँगै जोडिएका हुन्छौँ होइन। ती सम्बन्धहरू र त्यसको चाहिँ प्राकृतिक प्रणालीसँग जोडिएको चिजलाई नबुझेसम्म त हामीले यसमा काम गर्न सक्दैनौँ होइन। हजुरले जुन भन्नुभयो आजको बालबालिकाहरूको सन्दर्भमा र अहिले वातावरण चाहिँ एउटा ग्लोबल इस्युजको रूपमा आइरहेको हुनाले र यो प्रदूषणको अवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ प्लास्टिक पोल्युसन, जुन हाम्रो प्लास्टिक पोल्युसन छ त्यसलाई चाहिँ अहिलेको बिट प्लास्टिक पोल्युसन भन्ने पनि छ होइन। हामीले चाहिँ अब निश्चित तोकिएको मापदण्ड पनि छ त्यसमा चाहिँ, जस्तै सिङ्गल युजर प्लास्टिक भन्छ, 40 माइक्रोनभन्दा कमकोलाई चाहिँ सकभर प्रयोग निषेधै गरिएको छ होइन। यस्ता कुराहरूमा चाहिँ हामीले बुझेर अथवा यसलाई चाहिँ थाहा पाएर अगाडि बढ्यौँ भने चाहिँ वातावरण जोगाउनको लागि चाहिँ बालबालिका अथवा युवा सबैको आफ्नो भूमिका चाहिँ यसमा रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, आज सडकमा बिहानै पनि धेरै बालबालिकाहरूको स्कुलको ड्रेस लगाएर होइन, सेभ इन्भाइरोमेन्ट भनेर नारा लगाएर हिँडेको देखियो। त्यही मात्र हो त सर वातावरण दिवस जस्तो लाग्छ क्या प्रश्न, किनभने बालबालिकाहरू त जान्छन्, यो एउटा गर्मीको मौसम पनि छ, यो पनि यसरी तापक्रम बढिरहेछ कि यो पनि यो जलवायु परिवर्तन र हामीले गरेको वातावरणमा खेलबाड भनौँ न, त्यसको एउटा असर प्रभाव हामीले भोगिराखेका छौँ। यसबीच बालबालिकालाई त्यसरी सडकमा उतारेर सेभ इन्भाइरोमेन्ट वातावरण जोगाउनुपर्छ, हाम्रो भूमिका हुन्छ, भोलिको पुस्तालाई वातावरण जोगाउँ भनेरै प्रभावकारी होला भन्ने एउटा प्रश्न नि।
त्यो चाहिँ अब बालबालिकालाई सडकमा उतार्दै चाहिँ हुँदैन होइन। हामी पनि स्कुल पढ्दा त्यसरी नै हिँडेर आएको हो होइन, र्यालीमै हिँडेको हो।
जान्थ्यौँ होइन र्यालीमा, हो।
तर त्यो चाहिँ खास एउटा सिम्बोलिक रूपमा चाहिँ अब त्यो शिक्षा क्षेत्रमा त्यसरी परिचालन हुन्छ होइन। तर त्यसरी भन्दा पनि जुन तापमापनको जुन ग्लोबल इस्युजहरू छ होइन, अब यो चाहिँ एउटा विश्वमा बढ्दै गएको तापक्रमको जुन चाहिँ प्रत्येक वर्ष दिनानुदिन तापक्रम चाहिँ बढिरहेको अवस्था छ होइन, जसको असर चाहिँ हाम्रो हिमाली क्षेत्रहरूमा देखिरहेको छ होइन। हिमालहरू पग्लिनुको कुरा पनि यसमा चाहिँ जोडिएर आउँछ। यस सन्दर्भमा जस्तै अस्ति केही भर्खर अगाडि केही वर्ष अगाडि हाम्रो जुरेको पहिरोको कुरा आएको थियो, गत वर्ष मनाङको जुन पहिरो आयो, हिमतालहरू फुट्ने कुराहरूसँग जोडिएको हुन्छ होइन। यो तापक्रम बढ्दै गर्दाखेरि यसको असर चाहिँ पक्कै पनि देखिरहेको छ, तर सबै कुरामा चाहिँ जलवायुको असर चाहिँ होइन जस्तो लाग्छ। यदि हामीले एउटा वातावरणको विद्यार्थीको रूपमा हामीले बुझ्दै गर्दाखेरि सबै चाहिँ होइन, तर क्लाइमेट इन्ड्युस डिजास्टरको रूपमा चाहिँ हामी यसलाई हेर्न सक्छौँ।
सबै कुरा जलवायु परिवर्तन हुनुको यही मात्रै हो कारक भन्न चाहिँ मान्न मिल्दैन।
परिवर्तनको असर होइन, अरू पनि कारणहरू हुन्छ।
अरू विशेष कारणहरू जस्तो केही यहाँहरूले अध्ययन गर्दाखेरि देखेको कामको सिलसिलामा
अब हाम्रो एउटा चाहिँ हाम्रो एउटा देशको हिसाबमा हेर्दै गर्दा हाम्रो देश एउटा भौगोलिक हिसाबले धरातली स्वरूपै हाम्रो त्यस्तै छ होइन। विभिन्न यसमा चाहिँ जस्तै विपदहरूको कुराहरू चाहिँ पनि जोडिएको हुन्छ होइन, जुन भूकम्प, बाढी पहिरोको कुराहरू जोडिएको हुन्छ। हाम्रो देशको एउटा स्वरूपै एउटा छरिएको बस्ती पनि हो होइन। हाम्रो चाहिँ गाउँघरको बस्तीहरू कस्तो हुन्छ, टाढा टाढा घरहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ ती ठाउँहरूमा पहिला अध्ययन भएन होइन। तिनीहरूलाई जस्तै अब अरू आयोजनाहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि आयोजनाहरूमा चाहिँ अध्ययनहरू हुन्छ होइन, वातावरणको प्रभाव कस्तो रहन्छ भन्ने हुन्छ। तर हाम्रो समुदायहरू जुन रहेको छ नि त्यहाँ चाहिँ त्यस्ता अध्ययनहरू चाहिँ अझै बाँकी नै छ, गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ। जसले गर्दाखेरि यस्तो जलवायुको असर चाहिँ त्यहाँ देखिन्छ, क्लाइमेट चेन्ज इन्ड्युस डिजास्टर चाहिँ त्यहाँ बढी देखिन्छ।
भनेपछि हामीले जस्तो पहिलेको वातावरणभन्दा अहिले जस्तो मानव निर्मित जुन किसिमका पूर्वाधारहरू संरचनाहरू बनेका छन् होइन, विकासको नाममा हामीले चाहिँ विनाश निम्त्याइरहेछौँ कि भन्ने प्रश्न जुन आउँछ नि, त्यो पनि हो एक किसिमको डोजरे विकास पछिल्लो समय।
हजुर हजुर हजुर, एकदम एकदम
तपाईँले यसतर्फ सङ्केत गर्न खोज्नुभएको
हजुर हो। जुन बाटो निर्माणहरू जुन ग्रामीण बस्तीहरूमा पुर्याउनको लागि हुन त बाटो पूर्वाधार पनि हो र त्यसलाई हामीले आवश्यकता पनि छ, तर हामीले कसरी त्यसको विकास गरिरहेका छौँ होइन, स्थानीय तहहरूमा त्यसको विकास कसरी भइरहेको छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण रहन्छ।
आवश्यक छ।
हजुरले भन्नुभएको जस्तै डोजरे विकास चाहिँ एकदम जोडिएको छ, जसले गर्दा डिजास्टरहरू चाहिँ बढी त्यसको कारणले गर्दाखेरि जुन धरातलै त्यसले जो अध्ययन नभइकन र त्यसको डिजाइन नभइकन जुन आयोजनाहरू निर्माण भइरहेका छन् त्यसको असरले गर्दाखेरि चाहिँ हाम्रो झन् ग्रामीण बस्तीहरू दूरदराजमा झन् यसको प्रभाव चाहिँ जटिल बनेर गएको छ जस्तो लाग्छ।
भनेपछि जलवायु परिवर्तन मात्र कारण नमानौँ, हामीले गरेका गल्तीहरू चाहिँ होइन, त्यसको प्रभाव चाहिँ हामी आफैले भोग्दैछौँ भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई।
हजुर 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 हो
अब यहाँले गाउँघरतिरको कुराहरू प्रसङ्ग जोड्नुभयो, हामीसँग जमिन छ भने पनि, जल छ भने पनि त्यो त सबै हामीले बनाएको होइनौँ नि त, होइन? त्यो त हामीलाई प्रकृतिले आफै दिएको कुरा हो र हामी त्यसैमा नै आधारित भएर बाँच्ने हो।
होइन हजुर हजुर
अब यसलाई जोगाउने पनि र सँगसँगै हामी बाँच्ने पनि के गर्न सक्छौँ त भन्ने प्रश्न नि।
हजुर। अब अहिले नेपालको हिसाबमा हेर्दै गर्दाखेरि जुन जङ्गलहरू छ होइन, अहिलेको जुन कम्युनिटी फरेस्टहरूको कुरा छ, सामुदायिक वनको कुराहरू छ, त्यसले गर्दाखेरि हामीले जङ्गलहरू चाहिँ बढेकै अवस्था छ होइन। भनेको पहिलाभन्दा अहिले बिचको भन्दा अहिले चाहिँ धेरै राम्रो भएको अवस्थामा हामी हेर्न सक्छौँ। त्यही पनि जुन जलवायुको असर र अन्य कारणहरूले गर्दाखेरि वर्षाहरूको कम टाइममा नहुनु होइन, भइहाल्यो भने पनि समय कटेर हुनु, जसले गर्दा कृषि क्षेत्र लगायतमा चाहिँ यसको असर चाहिँ एकदम परेकै देखिन्छ जस्तो लाग्छ। अतिवृष्टि, अनावृष्टि र अल्पवृष्टि जुन हामीले पहिलादेखि यो चाहिँ भोग्दै आएको कुराहरू पनि हो होइन।
भोग्दै आएको कुरा
यस्तोमा चाहिँ अनुकूलनको प्रयासहरू जस्तै क्लाइमेट चेन्ज एडेप्टेसन स्ट्राटेजिसहरू बनाएर अगाडि बढ्न सक्यौँ भने चाहिँ अझै बेटर हुन्छ जस्तो।
फेरि स्कुलकै प्रसङ्ग आयो, किनभने केही समय अगाडिकोदेखि जे बुझ्यौँ अहिले पनि त्यही छ भन्ने प्रसङ्गमा जस्तो केटाकेटीदेखि नै पढ्दै आएको कुरा, वृक्षारोपण गर्नुपर्छ होइन, रुखको जराले चाहिँ माटोलाई समातेर राखेको हुन्छ, त्यसले गर्दाखेरि पहिरो जान पाउँदैन, यसरी नै हामीले अध्ययन गर्दै आएको।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो जङ्गल, वन जङ्गलको सङ्ख्याहरू, रुख बिरुवाको सङ्ख्याहरू त अहिले बढिराखेको छ भनेर होइन।
हजुर
अब त्यही यथास्थिति त्यही हो त, त्यही परिस्थिति चेन्ज भयो, धेरै रुख बिरुवा भएर हाम्रो माटो संरक्षण भयो त छैन नि त।
हजुर
भौगोलिक रूपमा त हामी त विपत्तिको सामना त गरिरहेको छौँ प्रत्येक वर्ष, अब फेरि वर्षाको समय आउँदैछ, फेरि उही स्थिति आउँछ।
त्यस्तो हजुर
त्यसो हो भने कि हाम्रो सिकाइ गलत हो कि हाम्रो बुझाइ गलत हो कि कसरी लिने यसलाई?
त्यो त्यस्तो चाहिँ होइन होइन, किनभने जङ्गल बढ्दैमा त्यसले असर त हुने होइन, तर जङ्गलको जुन हामीले के पर्सेन्टमा हेर्दाखेरि अहिले चाहिँ सामुदायिक वनहरू सफल भएको चाहिँ छ होइन। जङ्गल विनाश पनि छ, डढेलोको कुराहरू पनि अत्याधिक छ। जहिले अहिलेको यो वर्ष मात्रै हामीले यति धेरै देख्यौँ डढेलो लागेको कुराहरू छ होइन। फरेस्ट फायरहरू अत्याधिक भइरहेको छ र यो विनाश त जोडिएकै छ पनि होइन म्याम। अब त्यस लगायत अरू विषयहरू पनि यससँग जोडिएर आएको छ जस्तो लाग्छ।
यहाँले रुख बिरुवाको कुरा गर्नुभयो, रुख बिरुवा काट्नै नहुने भन्ने हुन्छ कि हुँदैन? किनभने कानुनले अलिकति बढी यसलाई कसेको छ। हामी हाम्रो घरको झ्यालडोका बनाउन विदेशबाट चाहिँ काठ ल्याएर झ्यालडोका बनाउँछौँ, अनि हाम्रा जङ्गलका रुखहरू त्यसै कुहिराखेको स्थिति छ।
अब जङ्गलमा चाहिँ अब त्यस काट्न जान पाइँदैन, नेपाल सरकारले नै बन्देज गरेको हो होइन। अब हामी त्यो कानुनलाई त मान्नु पर्यो। त्यही पनि अब हामीले जुन प्राइभेट फरेस्टहरू गरेको हुन्छौँ होइन,
कति वर्ष काट्न पाइने त्यो एउटा किसिमको मापदण्ड बनाउन नमिल्ने हो र?
यस्तो यस्तो छ, बाटो विस्तारहरूमा चाहिँ आयोजनाको जुन अध्ययनहरू गरेर नेपाल सरकारले स्वीकृति दिएपछि काट्न त पाइन्छ, तर जुन 1:10 जुन 1:10को प्रावधानमा चाहिँ वृक्षारोपण गर्नुपर्ने प्रावधान त छ, जसले चाहिँ जुन घटेकोलाई चाहिँ बढाउन मद्दत चाहिँ गर्छ।
होइन, यसले भनौँ एक रूपमा आफैमा देशमा आत्मनिर्भर हुने बाटो, देश समृद्धिको बाटोमा जान्छ भने दुईवटा रोप्छौँ भने एउटा काट्न त मिल्नु पर्ने, किन कानुनले यति धेरै कसेको होला जस्तो लाग्छ? यो सरकारको तदारुकता नभएको हो अथवा तपाईँहरू जस्तो वातावरण क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, विज्ञहरू जो हुनुहुन्छ उहाँहरूले सरकारलाई झकझगाउन नसकेको हो कि किन भन्ने कुरा नि। घर सामान्य रूपमा हाम्रै ठाउँमा काठ उत्पादन हुन्छ भने किन हामीले विदेशबाट चाहिँ काठ उत्पादन ल्याएर चाहिँ झ्यालडोका बनाउनु पर्ने, फर्निचर बनाउनु पर्ने स्थिति आयो?
हजुर त्यो एकदम पक्कै पनि हो, आवश्यक पनि छ होइन, रुख काट्नै नहुने होइन, तर जुन निर्माण गरेर चाहिँ होइन प्राइभेट फरेस्टहरू मान्छेले नै रोपेर त्यसरी छुट्टै बनाएर काट्दा चाहिँ हुन्छ जस्तो लाग्छ होइन। तर प्राकृतिक रूपको जङ्गललाई चाहिँ अब सरकारले नै
होइन, अहिले सामुदायिक जङ्गलहरू पनि छन् नि, त्यहीँभित्रका रुखहरू काट्न पनि त त्यही किसिमका कानुनी अडचनहरू देखिन्छन्, बन्देजहरू देखिन्छन्।
बन्देजहरू हजुर त्यो चाहिँ छ, अभियसली नियमले तोकिसकेको हुनाले
त्यसमा परिमार्जन गर्न सकिँदैन भन्ने कुरा,
अब ऐनहरू अब म परिमार्जन भएर अगाडि बढ्यो भने त हुन्छ, सहकार्य गर्दै गरेर त गर्नै नहुने भन्ने त चाहिँ भएन।
तर गर्नै नहुने भन्ने त छैन नि त, होइन? हजुर।
कि विकास निर्माणको आयोजनाहरूमा चाहिँ अब त्यो नगरी त निर्माण गर्नै सकिन्न होइन। विकास पनि एउटा महत्त्वपूर्ण पक्ष हो, हामीले वनलाई मात्रै जोगाएर राख्ने हिसाबमा छँदैछ, तर हामीले त्यसको लागि चाहिँ भरपोषण जुन त्यसको सट्टामा हामीले अरू चाहिँ डेभलप गर्न चाहिँ सक्छौँ।
यहाँले डढेलोको पनि प्रसङ्ग जोड्नु भएको थियो, डढेलोको प्रभाव देखियो, गाउँ नै सखाप हुने स्थिति बन्ने, धेरैजनाले ज्यान पनि गुमाउनु भएको स्थिति छ। यो डढेलोको स्वरूप किन यसरी विकराल रूपमा आयो यसपटक, धेरै क्षति पुर्याएको स्थितिले? यसमा मानवीय गल्ती कति छ र यसमा हाम्रो सजगता अपनाउन नसक्नु अथवा शिक्षा दिन नसक्नु पनि गल्ती कमजोरी हो कि? यसलाई कसरी मूल्याङ्कन गर्ने?
हजुर, अहिले अब चेतनाको कमी पनि हुनसक्छ, अवेरनेसको कुराहरू पनि आयो होइन, मानवीय त्रुटिहरू पनि होलान्। अब र अर्को चाहिँ अत्याधिक ताप बढी भएको हुनाले जुन फरेस्टमा सानो मात्रै झिल्का पर्दा पनि त्यसले चाहिँ त्यो जङ्गलै सखा हुने अवस्था चाहिँ आयो। अत्याधिक धेरै तापक्रम बढ्यो र त्यसको असर चाहिँ र अहिलेको फरिफ कस्तो छ भने फरेस्टहरूमा चाहिँ पहिला चाहिँ कस्तो रहन्थ्यो भने त्यो फरेस्टबाट मेटेरियल्सहरू झिकिन्थ्यो होइन, जुन पात पतिङ्गरहरू झिकेर सुकेका चिजहरूलाई झिकेर राखिन्थ्यो र कन्टिन्यू फैलिन पाउँथेन। अब अहिले त्यो चाहिँ त्यसमा चाहिँ काम नभएको अथवा ती मटेरियल्सहरू ती कच्चा पदार्थहरू नझिकिएका कारणले गर्दाखेरि त्यसको झन् बढी त्यसले चाहिँ फैलिन मद्दत गरेको जस्तो।
अझ डढेलो फैलियो। त्यो नहुनुको कारण के त? अब कृषिप्रति आकर्षण कम भएर अथवा कृषि पेसा अपनाउनेहरूको सङ्ख्या कमी भएर हो, अथवा त्यो पात पतिङ्गर हिजोको दिनमा काम लाग्थ्यो, आज किन त्यसको उपयोग हुन सकेन भन्ने प्रश्न
अब अहिले अब यस्तो भयो जस्तो लाग्छ। अब हामी आधुनिकरणमा गइसक्यो। अब पहिला बिचबिचमा सामुदायिक फरेस्टहरू पनि खुल्थ्यो होइन, त्यहाँबाट निश्चित केही मात्रामा झिकिन्थ्यो, त्यो फरेस्टको सरसफाइ पनि हुन्थ्यो, प्रयोग पनि हुन्थ्यो।
हुन्थ्यो।
अब हामी ग्यासतिर गयौँ होइन, अरू हाम्रा वैकल्पिक स्रोतहरूमा जाँदै गर्दाखेरि फरेस्टप्रतिको आत्मनिर्भरता घट्यो र त्यहाँ चाहिँ त्यो र केही कानुनी कुराहरूले गर्दाखेरि चाहिँ त्यसरी रहेको जस्तो लाग्छ।
हामी समय समय सँगै अघि पनि बढ्न खोज्दैछौँ, तर हाम्रो गल्ती पनि भइरहेछ होइन?
हजुर
समय सँगसँगै बढ्ने क्रममा हामीले केही कुराहरूलाई आफूलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
हजुर, अब हामीसँग यो संशोधन बढ्नै पर्यो होइन, किनकि हामीले आधुनिक सेवा सुविधामा अगाडि बढ्नु पर्ने नै हुन्छ। त्यस हुँदाहुँदै गर्दा पनि जुन हाम्रो प्रकृतिलाई चाहिँ हामीले कसरी लैजाने होइन, त्यसको प्रयोगमा कसरी ध्यान दिने, कुन कुन कुराहरूलाई चाहिँ पहिचान गर्ने भन्ने विषयमा चाहिँ अलिकति त्यहाँ चाहिँ हामी चुकेको हो कि जस्तो लाग्छ।
तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी विश्व वातावरण दिवसमा केन्द्रित भइरहेका छौँ। हामीसँग स्टुडियोमा वातावरणविद जेबी अधिकारी हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ पनि वातावरणकै क्षेत्रमा काम गरिराख्नु भएको, यहाँको आफ्नो रहेछ Juniper environment and research consultant भनेर होइन।
हजुर,
यसले खास चाहिँ कस्तो किसिमको तपाईँहरूको योगदान र काम छ जसले गर्दाखेरि यो वातावरणको संरक्षणमा पनि भनौँ प्रत्येक तपाईँहरू वातावरण क्षेत्रमा काम गर्नेहरूको सहयोग रहन्छ?
हाम्रो यो जुनिपर भन्ने चाहिँ हामी चाहिँ कन्सल्टेन्ट फर्म हो, जुन चाहिँ हामीले यसमा चाहिँ विकास निर्माणमा जोडिएका क्षेत्रहरूमा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरण परीक्षण र संक्षिप्त वातावरण अध्ययन प्रतिवेदनहरू चाहिँ हामी बनाउँछौँ।
हजुर,
यसले चाहिँ के गर्छ भने चाहिँ अघि नै हामीसँग छलफलमा आइसकेको जुन अध्ययनहरू भइसके पछाडि वातावरण प्रभावलाई कसरी के के प्रभावहरू पर्छन्, कस्ता कस्ता प्रभावहरू रहन्छन् र ती प्रभावहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो प्रतिवेदन चाहिँ केन्द्रित रहन्छ।
कम गर्न सकिन्छ। यो चाहिँ कुनै व्यक्तिगत तवरमा सञ्चालन हुने परियोजना कि सरकारी तवरबाट चाहिँ बन्ने परियोजनाहरूले प्रभाव पार्छ भनेर यहाँहरूले मूल्याङ्कन गर्ने?
यो चाहिँ आयोजना त सरकारी र प्राइभेट दुवै हुन्छन्, जस्तै हस्पिटलहरू, बाटोहरू, हाइड्रोहरू सबै नै रहन्छन् र ती जुन निश्चित क्यापासिटीका क्षमताका आयोजनाहरू छन् त्यसको चाहिँ निर्माणभन्दा अगाडि होइन कस्तो खालको त्यहाँ अवस्था थियो र त्यसले कस्तो प्रभाव पार्छ निर्माण गर्दै गर्दाखेरि र ती प्रभावहरूलाई कसरी घटाउन सकिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेर प्रतिवेदन तयार गरेर जुन प्रतिवेदन चाहिँ
त्यो एकदम हानिकारक छ अथवा यसले चाहिँ दीर्घकालीन रूपमा ठुलो प्रभाव पार्छ भन्यो भने त्यो स्थगित हुने सम्भावना रहन्छ कि जस्ट यहाँले अध्ययन गर्नुहुन्छ त्यो एउटा औपचारिकता मात्रै बन्ने हो?
रहन्छ। अहिले चाहिँ अब अध्ययन एउटा महत्त्वपूर्ण अनिवार्य प्रक्रियाको रूपमा चाहिँ वातावरण संरक्षण ऐन 53बाट चाहिँ जुन हाम्रो देशमा चाहिँ सुरुवात भएको हो, वातावरण संरक्षण ऐन 53 वातावरण संरक्षण नियमावलीबाट चाहिँ यो सुरुवात भएको हाम्रो कन्ट्रीमा चाहिँ, र अहिले चाहिँ वातावरण संरक्षण ऐन 76 र वातावरण संरक्षण नियमावली 77 आइसके पछाडि केही स्वरूपहरूमा परिवर्तन भएको छ र यो चाहिँ प्रतिवेदनले भन्छु भन्नुभयो जस्तै देखियो र त्यस्ता प्रभाव ठुलो मात्रामा त्यसको नकारात्मक प्रभाव पर्ने भए चाहिँ आयोजनाहरू पनि रोकिएका अवस्थाहरू छन्। अस्ति भर्खर एउटा तातो पानीमा चाहिँ एउटा हाइड्रो हजुरले न्युजमै सुन्नुभयो होला होइन, त्यो चाहिँ त्यहाँको तातो पानीको जुन कुण्ड सुक्ने भएको हुनाले चाहिँ आयोजना पनि रोकिएको, भर्खरै बन्द भएको अवस्था छ होइन। यसको प्रभाव चाहिँ आफ्नो स्केल अनुसार चाहिँ भइरहेको छ जस्तो लाग्छ।
अब कस्तो किसिमका आयोजनाले चाहिँ बढी वातावरणमा प्रभाव पार्छ? अब नकारात्मक प्रभावको कुरा गरौँ न सर।
हजुरले भन्नुभएको प्रभाव त सबै आयोजनाले पार्छ होइन। त्यसमा पनि अब सकारात्मक प्रभाव र हामी नकारात्मक प्रभावमा हामी केन्द्रित हुन्छौँ।
र नकारात्मक हुन्छ हो,
त्यसको चाहिँ कुन चाहिँ पक्षमा हामीले जस्तै भौतिक पक्ष, जैविक, सामाजिक पक्षहरूमा चाहिँ दुइटै प्रभावहरू चाहिँ अनुसन्धान हुन्छ, अध्ययन हुन्छ। अब जस्तै सकारात्मक प्रभावहरू छन्, जस्तै रोजगारीका कुराहरू भयो होइन, हजुरको त्यस्तै गरी अरू क्यापेसिटी बिल्डअप हुने कुराहरू आयो। यस्ता कुराहरूलाई चाहिँ अब सकारात्मक प्रभाव हुन्छ।
सकारात्मक रूपमा बुझ्नु पर्यो।
अब तिनीहरू निम्ति न्यूनीकरण खासै अर्थ रहँदैन, यसलाई हामी बढाउँदै जाने हो। र अरू जुन प्रदूषणको कुराहरू होइन, अब आयोजना बन्दै गर्दाखेरि, निर्माण हुँदै गर्दाखेरि वायु प्रदूषण होइन, ध्वनि प्रदूषणै हुन्छ कति अब स्केलमा, अनि लगायत फोहोर मैलाको कुराहरू र अरू नेगेटिभ इम्प्याक्ट्सहरू जति पनि हामीले अध्ययन गरेर देख्छौँ होइन, त्यसमा चाहिँ अब वनस्पतिहरूको विनाश पनि रहन्छ, प्राकृतिक स्रोत साधनहरू को पनि विनाश रहन्छ।
विनाश हुन्छ।
जस्तै भर्खरै मैले पनि भने जुन तातो पानीको मूल सुक्दै गर्दाखेरि चाहिँ आयोजना रोकिएको अवस्थाको कुरा उदाहरण दिएँ होइन। यस्ता प्रभाव, नकारात्मक प्रभावहरू धेरै भयो होइन, र त्यसलाई मिटिगेसन गर्न सक्ने उपायहरू अथवा न्यूनीकरणको उपायहरूलाई पनि नरोक्ने अवस्थामा चाहिँ आयोजनाहरू चाहिँ रोकिएको अवस्था चाहिँ छ। तर हामीले जुन त्यसलाई केही अर्को वैकल्पिक विकल्प दिन सक्यौँ भने त अभियसली त्यो आयोजनाहरू चाहिँ
त्यो विकल्प। अब हामी प्रकृतिमै बाँचेका छौँ र हो भनेर प्रकृतिबाटै हामीले पाउने स्रोत साधनहरू उपयोग गर्छौँ र प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ भने त्यसको अर्को विकल्प चाहिँ के हुनसक्छ त सर? जस्तो अब सकारात्मक प्रभाव भनेको त कृत्रिम भयो नि त, तपाईँले भनेको त जस्तो रोजगारी पाउने भनेको त हामीले आफैले कृत्रिम रूपमा सिर्जना गरेको हो, त्यसपछि आउने अर्को के उत्पादन गर्छ, प्रोडक्ट आउँछ, त्यसबाट लाभ लिने भन्ने दोस्रो कुरा भयो।
हजुर
तर यदि हाम्रो स्रोत साधन नै विनाश भयो भने त त्यो दोस्रो उपलब्धिले मात्रै त फाइदा पुगेन, यो त दीर्घकालीन रूपमा त्यसले अर्थ राखेन नि भन्ने सवाल नि।
अर्थ हजुर हो। अब हामीले सकारात्मक प्रभाव त सँगै आउने भएको हुनाले मैले मात्रै जोड्न खोजेको हो होइन। अब हाम्रै जस्तै रोजगारीहरू लगायत होइन, अब बाटोकै कुरा आयो भनौँ, अब कुनै बाटोको आयोजना जाँदैछ भने हामीले त बाटोको पूर्वाधारको विकास त भयो नि त, भनेको हामीले त्यसको त सकारात्मक बाटोलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब हाइड्रोकै कुरा आयो, किनकि हामी जलस्रोतमा को क्यापासिटीमा धनी छौँ होइन, हाइड्रोकै कुनै आयोजनाहरू छ भने त त्यो प्रोजेक्टै एउटा पोजिटिभ इम्प्याक्ट हो होइन। तर त्योसँग जोडिएका असरहरू जुन वन जङ्गलसँग जोडिएका रुख कटानको कुराहरू, त्यसलाई चाहिँ हामीले वैकल्पिक रूपमा अथवा मिटिगेसनको उपायहरू लगाएर अप्नाएर चाहिँ गर्न सावधानीपूर्वक गर्न सक्यौँ भने त आयोजनाहरू सफलै हुन्छ
यो हामीले आफ्नै देशभित्रको स्रोत साधनलाई उपयोग पनि गर्ने र हाम्रै देशको वातावरणलाई पनि विनाश नगर्ने प्राकृतिक स्रोत साधनलाई भन्ने प्रसङ्गमा रह्यो होइन।
गर्नुपर्ने। हजुर हजुर
तर यो वातावरण भनेपछि त नेपालको वातावरण मात्रै होइन, विश्वको वातावरणकै कुरा आउँछ होइन।
हजुर विश्व।
विश्वमा यस्ता यस्ता किसिमका एक्टिभिटीहरू भइरहेछ, आणविक हतियारदेखिका कुराहरू लिएर, मिसाइलका कुराहरू लिएर, त्यसले गर्दा वर्ल्ड वाइड नै यो पल्युसन बढिरहेको छ भन्नेको स्थिति देखिन्छ। तर त्यसको सबैभन्दा चाहिँ प्रभाव चाहिँ नेपालमा पनि परेको छ, किनभने ठुल्ठुला हिमशृङ्खलाहरू काला पत्थरमा परिणत हुँदैछन् भनेर त्यसको मार चाहिँ नेपालले भोगिरहेको छ भन्ने स्थिति देखिन्छ। अब हामीले यहाँ बसेर यसरी दिवस मनाएर हाम्रा हिमालहरूका हिउँहरू पग्ले है, हिमाल चाहिँ कालो भयो है भनेर चाहिँ यो समाधान हुन्छ भन्ने कुरा के हामीले सरकारी तौरबाट कस्ता नीतिहरू बनाएर अथवा अन्तर्राष्ट्रिय समुदायलाई कसरी प्रभावकारी चाहिँ रूपमा ध्यानाकर्षण गर्न सक्छौँ भन्ने अहम प्रश्न चाहिँ रह्यो भन्ने यही सवालमा के गर्दा चाहिँ महत्त्वपूर्ण हुन्छ होला?
अब यो विश्व वातावरणको कुरा गर्दै गर्दाखेरि चाहिँ अभियसली पनि अब यसमा चाहिँ एउटा नीति त आवश्यकतै छ होइन। जुन नीतिहरू पोलिसीहरू वातावरण मैत्री नहुँदैखेरि गर्दाखेरि यस्ता चपेटामा चाहिँ हाम्रा दूरदराजका जनताहरू चाहिँ यसमा परिरहेको छ। अब विश्व प्रदूषणको कुरा, ग्लोबल जुन हेजको कुराहरू छ, विश्वमा गरेको पोल्युसनको असर चाहिँ हामीले भोगिरहेका छौँ। हाम्रा हिमालहरू काला पत्थरमा चाहिँ परिणत भइरहेको छ। केही पहिला काला पत्थरमा मिटिङहरू भएर पनि विश्वलाई झकझकाउने एउटा प्रयासहरू चाहिँ नभएका होइनन्, भएको थियो होइन। अब यो विश्व वातावरणलाई चाहिँ झकझकाउनको लागि हाम्रो जस्तो भूपरिवेष्टित देश होइन, हिमाल श्रृङ्खला भएको देशमा चाहिँ यसको असर झन् बढी पर्ने हुनाले यो वातावरण दिवसको चाहिँ महत्त्व चाहिँ छ जस्तो लाग्छ।
हाम्रो भौगोलिक रूपमा सानो देशले विश्वको वातावरणको संरक्षण गर्न तदारुकता देखाउन सक्ला, सम्भव रहला?
हजुर। अब यसको केसमा चाहिँ अब कोपहरूमा चाहिँ हामी पार्टिसिपेट भइरहेको अवस्था छ देशबाट होइन।
मिटिङहरूमा चाहिँ हाम्रो देशबाट पनि प्रतिनिधित्व गर्दै त्यसमा पनि भाग लिइरहेको हुनाले हाम्रो
यो त प्रत्येक वर्ष आयोजना गर्छ, कहिले कुन राष्ट्रमा हुन्छ, कहिले कुन राष्ट्रमा हुन्छ। हाम्रो मुद्दा एउटै छ कि होइन, हाम्रा हिमालहरू पग्लिरहेका छन्, हाम्रो राष्ट्र प्रमुखको जो सहभागिता रहन्छ कोपको सम्मेलनमा, त्यहाँ गएर भन्ने कुरा त्यही हो, उहाँहरू भनेर फर्किनुहुन्छ।
हजुर हजुर
तर कति हदसम्म त्यहाँ गरेका प्रतिबद्धताहरू कार्यान्वयन भए भन्ने कुराहरू फेरि त्यो दोस्रो स्टरमा हेर्दाखेरि चाहिँ त्यो सकारात्मक देखिँदैन कि?
हो एकदम हो। कार्यान्वयनको पक्ष चाहिँ एकदम यसलाई चाहिँ बलियो नबनाएसम्म चाहिँ रहे जुन हामीले नीतिमा मात्रै राखेर पनि भएन, त्यसलाई चाहिँ कार्यान्वयन गरेर नै अगाडि बढ्न नसकेसम्म त यो इस्यु सधैँ यस्तै नै रहिरहन्छ, जुन रहिरहन्छ जस्तो लाग्छ।
हजुर, यसरी हामीले भनेर मात्र अथवा दिवस मनाएर मात्र यसले सार्थकता पाउँदैन।
त्यसले त सार्थक दिवसको रूपमा मनाएर मात्रै सार्थकता पाउँदैन।
हजुर, अब कसैले केही गरेन भनेर हामीले आफूबाट पनि केही नगर्ने भन्ने कुरा त हुँदैन होइन। प्रत्येक व्यक्तिको दायित्व हुन्छ नि त आफ्नो वरपरको वातावरणको संरक्षण गर्ने भन्ने कुरा। त्यसमा प्रत्येक नागरिकले ख्याल गर्नुपर्ने कुराहरू के छ? तपाईँहरूले काम गर्दै गर्दा प्रत्येक नागरिकले यी कुराहरूमा चाहिँ सचेतना अपनायो भने हामीले हाम्रो वातावरणलाई संरक्षण गर्नको लागि योगदान दिन सक्छौँ भन्दै गर्दा के छ?
अब यो चाहिँ जस्तै अब वातावरण जोगाउन अथवा वातावरण संरक्षणलाई चाहिँ एउटा अवेरनेसको पाटो एकदम महत्त्वपूर्ण हुन्छ होइन। सबैमा यो वातावरण सम्बन्धी चेतनाहरू चेतन
अझै यो हामी समय परिवर्तन भइरहेछ, वातावरणको महत्त्व बुझेका छौँ, सरसफाइमा ध्यान दिनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ भन्ने कुरा बुझे पनि अझै पनि यो चेतना पर्याप्त नभएकै हो त स्थिति?
हजुर एकदम परिवर्तन पर्याप्त त छैन। अवेरनेसमा चाहिँ हामी अवेरनेसमा हुँदा हुँदा पनि कानुनको पाटो चाहिँ एउटा चुकेको छ।
हामीले अलिक हेलचेक्राइ पो गरेको हो कि? तपाईँले पटक पटक प्लास्टिकको झोला बोक्नु ठिक छैन, प्लास्टिकको सामानहरूको कम प्रयोग गरौँ भन्नुभएको छ, तर हामीले सकेको छैनौँ नि त व्यवहारमा उतार्नलाई।
एकदम सुरुवात आफैबाट भन्ने हाम्रो नारा चाहिँ नलागेसम्म र चेतना आफैबाट सुरुवात नभएसम्म चाहिँ यो अवस्था रहिरहन्छ। यसलाई चाहिँ अब हामीले हाम्रै संस्थाको पनि एउटा स्लोगन राखेको छौँ, improving environment from the ground up होइन। सतहबाट नै जुन यसलाई चाहिँ लिएन भने होइन, ग्राउन्डबाट नै यसको समाधान गरिएन भने चाहिँ यो अवस्था रहिरहन्छ होइन। अब सबैले चाहिँ यसलाई म गर्न सकिन्न भनेर पन्छिन भन्दा पनि आफ्नो क्षेत्रबाट होइन, विभिन्न सङ्घ संस्थाहरू यसमै वातावरणमै काम गरेको छ, धेरै एनजिओ आइएनजिओहरू पनि यसमै काम गरिरहेको छ होइन। सबैले आफ्नो क्षेत्रबाट चाहिँ अझै यसलाई चाहिँ राम्रोसँग काम गर्नु
लगानी पर्याप्त नभएको कि के हो सर? जस्तो तपाईँहरूले काम त गर्नुहुन्छ होइन, वातावरण जोगाउनुपर्छ भन्ने किसिमको चेतना पनि विस्तार नभएको होइन, विगतको भन्दा भइसक्यो। पहिले हामी के गर्थ्यौँ भने जथाभावी फोहोर नफालौँ, अहिले हामीले बुझाएको छौँ नि त जथाभावी फोहोर फाल्नु हुँदैन भनेर।
एकदम हजुर
दिसा पिसाब चाहिँ चर्पीमै मात्रै गरौँ है भन्ने किसिमको एउटा अवधारणालाई विकास गर्नुपर्ने भयो होइन।
गर्नु
अब खुला दिशामुक्त क्षेत्र होइन भनेर एक किसिमको घोषणा पनि भइसकेको छ होइन। अझै पनि फेरि हामी पनि त्यही वातावरण जोगाउँ भन्ने नै नारा लिएर हिँडिराखेका छौँ कि के हो? यसमा अझै लगानी गर्नुपर्ने हो कि पर्याप्त नबुझेको कुरा के सर?
होइन
जस्तो भन्यो प्रकृतिलाई सफा राख्नुपर्छ, हामीले गर्ने आनीबानीमा सुधार गर्नुपर्छ, तर पनि हामी फेरि त्यही वातावरण प्रदूषण छ, वातावरण जोगाउँ भन्छौँ कि
होइन हजुर होइन, वातावरण जोगाउनु पर्छ, आवश्यक पनि हो र जुन हुनु पनि पर्छ होइन। तर हाम्रो आनी बानीहरूमा
आधुनिकताको नाउँमा सँगैसँगै चल्ने क्रममा हामीले झन् धेरै वातावरणलाई दूषित प्रदूषित वातावरणलाई विनाश पो गरेर आएछौँ।
हाम्रो आनी बानीमा सुधार, जस्तै बाटोमा हिँड्दै गर्दाखेरि फोहोर जुन फाल्नुहुन्न भन्ने त थाहा छ नि, त्यही पनि फोहोर बाटोघाटोमा फोहोरै देख्छौँ होइन। यस्ता आनी बानीमा परिवर्तन हुँदै गर्दा र हाम्रो जुन नियमहरू पनि त्यहीसँग नआउँदै गर्दा अलि छन् त हामीसँग स्थानीय तह सङ्घ प्रदेशसम्म यी सम्बन्धी नियमहरू त नभएको होइन, तर कार्यान्वयनको पक्ष चाहिँ अलिकति कमजोर हुँदै गर्दाखेरि होइन, फोहोरलाई पनि सेग्रिगेट गरेर हामीले लिएको छैनौँ, उठाएको छैनौँ होइन। फोहोरलाई सङ्कलन पनि हाम्रोमा कमी नै छ। सङ्कलन गर्दाखेरि जुन कुहिने नकुहिने होइन, प्लास्टिक जन्ने सिसा जन्नेलाई छुट्याएर सङ्कलन भएको छैन। यस्ता कुराहरूमा चाहिँ अझै काम गर्न चाहिँ पर्ने देखिन्छ जस्तो लाग्छ।
हजुर, अब फोहोरबाट मोहर बन्छ भन्ने एउटै नारै थियो होइन, त्यो पनि कार्यान्वयन हुन सकेको देखिँदैन।
हजुर
यहाँले कुहिने र नकुहिने फोहोरको कुरा गर्नुभयो। केही समय महानगरपालिका नगरपालिकाहरूले हप्तामा 2 दिन फोहोर उठाउने वा कुहिने र नकुहिने एउटा नियम पनि बनाएको थियो, त्यो पनि कार्यान्वयन भएको त अहिले देखिँदैन।
छैन।
अनि हामी केही समय केही स्थितिमा केही परिस्थितिमा बोलेर अनि वातावरण जोगिन्छ र भन्ने प्रसङ्ग नि
हजुर हो। अब यो नियम मात्रै बन्यो तर लागू भइदिएन कि, नियममा त छ होइन।
लागू भएन हो।
अब जस्तो हस्पिटल जन्ने फोहोरलाई छुट्टा त्यस्तै अवस्थामा त्यसलाई छुट्टै तरिकाबाट सङ्कलन गर्ने, त्यसलाई डिस्पोजल त्यस अनुसार गर्ने, अरू जस्तै सिसा जन्ने प्लास्टिक जन्ने सबैलाई छुट्टा छुट्टै गर्ने त छ, तर चाहिँ हामी व्यवहारमा चाहिँ नआइसकेको हुनाले र त्यसले गर्दा झन् यसलाई जटिल जटिल बनिरहेको जस्तो लाग्छ। समाधानतिर जान
नबुझेकोलाई बुझाउनु पो सजिलो छ त, बुझेर पनि नबुझेको स्थितिमा कसरी परिवर्तन ल्याउन सम्भव होला? त्यसो भए
यो यस्तो अवस्थामा चाहिँ एउटा मान्छे आफूमै भित्र नै चाहिँ यो आउनुपर्छ होइन। सबै नागरिकले चाहिँ त्यही अनुसार चाहिँ महसुस गरेर चाहिँ हामी आफै एउटा पार्टिसिपेट हुनुपर्छ यसमा। र अर्को चाहिँ स्थानीय निकाय अथवा सङ्घको नियम नीति निर्माणमा अलिकति कडाइ रूपमा होइन, जस्तै उठ्दैखेरि नै हरेक दिन चाहिँ छुट्टा छुट्टै रूपमा फोहोर उठिदिने, सहर फोहोर व्यवस्थापन, सहरी फोहोर व्यवस्थापनमा अहिले पनि एउटै गाडी आउँछ होइन, अब त्यसमा मिसाएर नै फाल्ने गरेको अवस्था छ। यसमा चाहिँ छिटै परिवर्तन गर्न एकदम आवश्यक छ। यो चाहिँ प्राथमिक हजुर फोहोर व्यवस्था
सबैभन्दा प्राथमिकतामा पर्नुपर्ने कुरा चाहिँ यो हो जस्तो लाग्छ। पहिला जस्तो खुला ठाउँ नै छैन, जताततै घरहरू बनिराखेका छन् होइन। एक हिसाबले हेर्नु भने कङ्क्रिटको जङ्गलहरू, अब हामीले चाहिँ रुख बिरुवा रोप्नुपर्छ भन्छौँ, प्रत्येक घरमा केही नभए पनि एउटा मात्र भए पनि रुख रोपौँ भन्यो भने त्यो पर्याप्त ठाउँ पनि छैन होइन। त्यो स्थितिमा हामी कस्तो वातावरणमा कसरी सास फेरिरहेछौँ, अलिकति त्यो पनि प्रश्न दिनुहोस् न।
हजुर।
हामी ठिक ठाउँमा छौँ, अझै धेरै विनाश हुँदै गयो भने हामी कस्तो कुसमुकुसमा बाँच्नुपर्ने स्थिति होला, एउटा थोरै कल्पना गरौँ न।
अभियसली एउटा एक घर एक रुख रोपौँ भन्ने चाहिँ एकदम राम्रो कुरा हो। यो कन्सेप्ट यो आवश्यक पनि हो। र अहिले जुन सहरको वातावरणमा हेर्दै गर्दाखेरि ठाउँको अभाव हुने हुनाले चाहिँ अब रुख रोप्न नसकेको खण्ड पनि अब गार्डन जुन गमलाहरूमा होइन रुखहरू पनि भर्टिकल गार्डनिङ भन्छ होइन, रुफटपमा पनि गर्न सकिन्छ।
हजुर हजुर,
त्यो चाहिँ अपनाउनु पर्ने सिटी
अनि त्यसको पनि इफेक्ट चाहिँ रहन्छ है, वातावरणको लागि सकारात्मक प्रभावहरू दिन्छ यसले।
एकदम एकदम दिन्छ। भर्टिकल गार्डनिङ हामीले चाइनामा पनि हेऱ्यौँ भने पनि के अध्ययनहरूमा देखाएको छ होइन। त्यो चाहिँ एकदम त्यसले पनि असर नहुने ठाउँमा त्यो गर्नु एकदम आवश्यक, सहरी क्षेत्रमा चाहिँ विशेष एकदम आवश्यक छ भन्ने लाग्छ।
हामी जे गर्दा पनि सकारात्मक भन्दा नकारात्मक कुरा बढी देख्छौँ कि सर। जस्तो गाउँघरका खेतबारीहरू चाहिँ बाँझै राख्ने, घरको छतमा चाहिँ गमलामा दुईवटा गोलभेडा रोप्ने भन्ने किसिमको आलोचना पनि हुन्छ, तर त्यसको पनि सकारात्मक कुरा रहेछ भन्ने चाहिँ सरको कुराबाट
हजुर हजुर हो, त्यसमा पनि त्यसको पनि सकारात्मकता छ, किनकि हुँदै नहुनुभन्दा त त्यसले हुँदाखेरि त त्यसले ग्रिनरीहरूमा त अभियसली अहिले महानगरले पनि त रोडमा हामीले देख्न सक्छौँ ठुलो ठुला गमलाहरू बनाएर त्यसमा चाहिँ बोट बिरुवाहरू रोपेको देखिरहेको छ होइन। यो त एकदम सकारात्मक सन्देश हो। यो चाहिँ हरियालीको लागि चाहिँ एउटा पूर्व सङ्केतको रूपमा चाहिँ आइरहेको लाग्छ, हामीले त्यसमा हिसाबले लिएका छौँ।
यसका पनि सकारात्मक कुराहरू छन् भनेर बुझौँ सर। अब हामी अन्त्यमा छौँ सर।
हजुर
हामी विशेष गरी गर्नुपर्ने प्रत्येक व्यक्तिले हो होइन, अब यो विश्वव्यापी रूपमा नै वातावरणमा परेको प्रभावको मूल्याङ्कन पनि विश्व समुदायले नै गर्नुपर्ने हो होइन।
हजुर।
यस बिचमा पनि आज वातावरण दिवस मनाउँदै गर्दाखेरि केही कुराहरू, महत्त्वपूर्ण कुराहरू जुन यहाँले दिने सल्लाह चाहिँ के छ, ताकि हामीले यसलाई चाहिँ रेगुलर फलो गऱ्यौँ भने वातावरण संरक्षणमा हाम्रो केही योगदान रहन सक्ला, केही टिप्सहरू, केही सल्लाहहरू हामीले दैनिक रूपमा गर्न सक्छौँ, त्यस्तो केही कुराहरू।
धन्यवाद। पक्कै पनि अब हामीले आफैबाट सुरुवात नगरेसम्म त हुँदैन। सबैले सबै ठाउँबाट आफूले सक्दो रूपमा वातावरणलाई जोगाउनको लागि चाहिँ अग्रसर हुने पर्ने देखिन्छ। विभिन्न आफूले सक्दो विभिन्न क्लबहरू अथवा त्यो सम्बन्धी सङ्घ संस्थाहरू चाहिँ थालेर होइन, त्यस अनुरूप वृक्षारोपणको प्रयासहरू चाहिँ हरेक वर्ष नै आवश्यक छ।
हजुर,
जुन आजको दिन मात्रै रोपेर मात्रै हुन्न भने हरेक वर्ष चाहिँ एउटा योजना बनाएर वृक्षारोपणमा हामीले ध्यान दियौँ भने चाहिँ प्रकृति संरक्षणलाई चाहिँ अगाडि बढाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र फोहोर हाम्रो र वातावरणलाई चाहिँ असर पर्नको लागि अर्को फोहोर व्यवस्थापनको कुरालाई चाहिँ त्यसलाई चाहिँ स्रोत सेग्रिगेसन होइन, स्रोतमै कसरी छुट्याएर त्यसपछि डिस्पोजल फोहोरको वर्गीकरण अनुसार डिस्पोजलमा चाहिँ ध्यान दियो भने चाहिँ यसलाई चाहिँ वातावरण प्रदूषण कम गर्न र वातावरण जोगाउनका लागि चाहिँ एकदम महत्त्वपूर्ण प्रयास रहन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
छुट्याएर। अब विश्व वातावरण दिवसको अवसरमा प्रकृतिको उपभोग पनि गरौँ, तर प्रकृतिलाई हानि नपुर्याइकन संरक्षण गरेरै प्राकृतिक चिजको उपभोग गरौँ, यही सन्देश दिउँ होइन सर?
हजुर हजुर, यही सन्देश यही नै हो, प्रकृतिको संरक्षण र उपभोग दुवै विन विन अप्रोचमा गरौँ भन्ने नै हो।
हजुर, उपभोग पनि गरौँ। हस्, धन्यवाद धेरै धेरै यहाँलाई यो समय र साथको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज विश्व वातावरण दिवसको प्रसङ्गलाई जोडेका थियौँ। आजलाई कार्यक्रम यति नै, बिदा पाऊँ, नमस्ते।